हामी बारम्बार सोध्छौँ, जिन्दगी किन यति जटिल छ, किन यति गाह्रो लाग्छ हरेक कुरा? तर वास्तवमा जिन्दगी जटिल छैन। हामी आफैले यसलाई जटिल बनाउँछौँ, धेरै सोच्छौँ अनि धेरै विश्लेषण पनि गर्छौँ। हामी जीवनलाई फिल गर्न खोज्छौँ, तर हामी ओभर फिल गर्छौँ, ओभर थिङ्क पनि गर्छौँ। सजिलो कुरा पनि हामी जटिल बनाउँछौँ। किन? किनभने हामी त्यो शून्यता भर्न खोजिरहेका हुन्छौँ। हामी आफूभित्रको खालीपन, एक्लोपन, सबै कुरा कुनै न कुनै तरिकाले अर्थ दिन खोजिरहेका हुन्छौँ। हामी भन्न खोज्छौँ हाम्रो जीवनमा केही ठुलो हुनुपर्छ, हामीले पनि अरू जस्तै देख्नुपर्छ, हामीले पनि अरू जस्तै सफल बन्नुपर्छ। हामी स्क्रोल गर्छौँ, अरूको फोटो हेर्छौँ, उनीहरूको मुस्कान देख्छौँ, घुमेको ठाउँ, लगाएको लुगा, कमाएको पैसा हेरेर सबै दङ्ग पर्छौँ। तर हामी आफैलाई सोध्छौँ, म किन यस्तो छैन, मेरो जीवन किन यति निरस छ, किन म सफल छैन, किन म अरू जस्तो देखिँदिनँ। त्यहीँबाट सुरु हुन्छ गुनासो। गुनासोको पछि आउँछ निराशा, र त्यो निराशा यदि रोकिएन भने त्यो बन्छ डिप्रेसन। डिप्रेसन सधैँ आँसु मात्र होइन, कहिलेकाहीँ त्यो मौनता हो, त्यो भारीपन हो, त्यो भावना हो, त्यो म पर्याप्त छैन, म राम्रो छैन, म अरू जस्तो किन हुन सक्दिनँ। तर के तपाईँलाई थाहा छ, त्यो सबै सोचहरू तपाईँले आफै सिर्जना गर्नुभएको हो र जुन कुरा तपाईँ सिर्जना गर्नुहुन्छ त्यो तपाईँ परिवर्तन पनि गर्न सक्नुहुन्छ। अब तपाईँले निर्णय गर्नुहोस्, जिन्दगीलाई जटिल राख्ने कि सरल बनाउने। सजिलो बनाउने उपाय के हो? अहिलेमा बाँच्नु हो, आजको पलमा बाँच्नु हो। एकदमै साधारण उपाय तर अति प्रभावकारी। अहिले के गर्नुपर्ने हो त्यो गर्नुहोस्। आज के काम छ आजै गर्नुहोस्। हिजो गल्ती भयो त्यो गल्ती आज नल्याउनुहोस्, बिर्सनुहोस्, माफ गर्नुहोस् र सुरु गर्नुहोस् नयाँ दिन, नयाँ ऊर्जाको साथ। हरेक बिहान तपाईँ उठ्नुहुन्छ भन्ने सोच सहित आज म आफूलाई गर्व गराउनेछु, आज म आफैलाई खुसी बनाउनेछु। साना साना कुराहरू गर्नुहोस् जसले तपाईँलाई आनन्द दिन्छ, जसले तपाईँलाई सन्तुष्टि दिन्छ, अनि बिस्तारै तपाईँको जीवन हलुका लाग्न थाल्छ, मन स्थिर हुन थाल्छ, शरीर ऊर्जाले भरिन थाल्छ। तपाईँ आफै भन्न थाल्नुहुन्छ, हो म सक्दछु, म सफल हुन सक्छु। अरूले तपाईँको जीवन परिवर्तन गर्न सक्दैन, उनीहरूले सुझाव दिन सक्छन्, तर काम तपाईँले नै गर्नुपर्छ आफ्नो लागि। तपाईँले नै आफ्ना गल्ती सुधार्नुपर्छ, तपाईँले नै प्रयास गर्नुपर्छ। जीवनले तपाईँलाई त्यही दिन्छ जसमा तपाईँ विश्वास गर्नुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ जीवन अर्थहीन छ, त्यो नै तपाईँको अनुभव बन्नेछ। तर यदि तपाईँ विश्वास गर्नुहुन्छ जीवन प्रेमले भरिएको छ, आशाले भरिएको छ, सफलता र समृद्धिले भरिएको छ, त्यो नै तपाईँको वास्तविकता बन्नेछ। धेरैले सोध्छन्, गुरु म खुसी कसरी हुने, म सफल कसरी बन्ने, शान्त कसरी रहने? तर म भन्छु, तपाईँ आफै त्यो सबै हुनुहुन्छ, तपाईँ आफै त्यो सबै गर्न सक्नुहुन्छ। तपाईँले बस भुल्नु भएको मात्र हो। खुसी तपाईँभित्रै छ, प्रेम तपाईँभित्रै छ, शान्ति तपाईँभित्रै छ, सफलता पनि तपाईँभित्रै छ। अरूलाई खुसी बनाउन चाहनुहुन्छ? आफू खुसी बन्नुहोस् पहिला। अरूलाई प्रेम गर्न चाहनुहुन्छ? आफूलाई प्रेम गर्नुहोस्। जब तपाईँ आफै पूर्ण, सन्तुलित र प्रेमिल हुनुहुन्छ, तपाईँको ऊर्जा अरूमा पनि प्रवाहित हुन्छ। त्यही नै साँचो खुसी हो, त्यही नै साँचो सेवा हो, त्यही नै साँचो जीवन हो। जिन्दगीलाई बुझ्न धेरै कुराहरू जान्न जरुरी छैन। बस आफू बन्नुहोस्, साँचो बन्नुहोस् र सजिलो बन्नुहोस्। त्यो नै पर्याप्त छ, त्यो नै जीवनको सार हो।